हेलो गाइस, चलो गुड मर्निङ, सबैजनालाई welcome छ मेरो new day with a new भ्लगमा। अनि आजको यस भ्लगमा चाहिँ हामी ट्याक्क सङ्क्रान्ति यात्राबाट चाहिँ आज हामी ओयाकजुङतिर जाँदैछौँ। जसमा चाहिँ आज हामी तल के भन्छ सेल्फी डाँडाबाट चाहिँ हामी अहिले यहाँ माथि यो जङ्गल साइडमा रोडै रोड हिँड्दै ट्याक्क आइसकेको छौँ। बिस्तारै एकदम बाटो पनि एकदम रोडै रोड एकदम राम्रो छ है, त्यस्तै छ। अनि जङ्गलको बाटो अनि साथीको हालत चाहिँ यस्तो छ ट्याक्क। अब त्यो चाहिँ हामी उतै बस्नुपर्ने भएको कारणले गर्दा चाहिँ सबै कपडाहरू पनि बोकेर हिँडेको छौँ। अनि आजको छ हामी यहाँ छौँ तिनजना भने साथीहरू माथि हामी एकदम जाँदैछौँ ओयाकजुङको होइन। जसमध्येमा हामी कुन चौकी भयो चौकीमा जान्छौँ। अनि त्यसमध्येमा हामी चाहिँ एकदम रमाइलो गर्नेछौँ। हामी रमाइलो गर्न गएको, अरू केही गर्न गएको होइन। एकजना यहाँ आउँदै हुन्छ भने एकजना यहाँ जाँदैछु, अनि म यहाँ छु, अनि अरू साथीहरू चाहिँ माथि पुगेछ। अनि फाइनल देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी एकदम डाँडामा आइसकेका छौँ। देख्न सक्नुहुन्छ एकदम डाँडामा हेरी एकदम जङ्गल देख्न सक्नुहुन्छ। यत्रो उकालो छ, उकालोबाट हामी चाहिँ एकदम माथि टपमा आइसकेका छौँ। यहाँदेखि पनि अझै माथि टप छ, देख्न सक्नुहुन्छ। हामी जाँदैछौँ। एकदम एउटा यहाँ गुराँस फुलिरहेको रहेछ, रमाइलो छ नयाँ ठाउँ। एकदम हिँड्न पनि त्यस्तो गाह्रो चाहिँ भएको छैन, अलिअलि होइन, अलिअलि गाह्रो भएको छ, तर नयाँ ठाउँ भएर होला एकदम रमाइलो भइरहेछ। देख्न सक्नुहुन्छ एकदम यस्तो कुहिरोले ढाकिरहेछ पुरै, केही देखाएको छैन, नभए त एकदम राम्रो देखिन्थ्यो होला। सर र एकदम आजको मौसम चाहिँ एकदम चिसो चिसो छ, अनि त्यही भएर हामी हिँड्दैछौँ। एउटा यहाँ बसिरहेछ एकदम।
लर्या खाँदैछु।
ए लर्या
गाइजहरू खाने हो,
खान त हुन्थ्यो, त्यस्तै छ
लर्या यहाँ छ धन्य खा।
होइन
मुला खाइहेर त खाएको
छैन ल
ल त कस्तो टेस्टी हुन्छ।
खै खाइदिउँ एकदम हो।
खा त।
यहाँ चाहिँ अब लर्या खान लागिरहेको छौँ।
खतरा मिठो हुन्छ मुला।
अमिलो अमिलो हुँदो रहेछ,
मिठो हुँदैन त।
मिठो छ नि। एकदम देख्न सक्नुहुन्छ डाँडामा
हामी
टप 10मा आएर चाहिँ हामी बसिरहेको छौँ हामी त।
म चाहिँ यहाँ खोज्दैछु लर्या।
ए यहाँ केटा चाहिँ जङ्गलमा एकदम भोकले प्याक प्याक्ती भएर चाहिँ
भोकले त ढाकेको होला हौ केटा।
प्याक प्याक्ती भएर चाहिँ यो लहरे आँप खोज्दैछ। अनि अब हामी यहाँ देख्न सक्नुहुन्छ एकदम एकदम मिठो मौसममा आइसकेका छौँ। अब भनेको ओयाकजुङमा हामी एक हप्ता बस्छौँ। म एक हप्तामा ओयाकजुङको बारेमा म सबै कस्तो छ ठाउँ म तपाईँहरूलाई देखाउने छु है, त्यस्तो देखाउने छु। अनि अब यहाँ देख्न सक्नुहुन्छ एकदम गुराँस राम्रो फुलेको रहेछ यहाँनिर, ट्याक्क फुलेको रहेछ अन्त होइन।
यो मासु कस्तो दामी टिप्नुपर्छ।
अहिले टिप्नुपर्छ, म टिपेर देखाउँदैछु।
ल
ल फेरि केटोले यहाँनिर ल्याइसकेको छ,
हामी आइसकेका छौँ यहाँ है, टक्कै हिँड्दैछौँ।
फेरि खानुपर्ने हुन्छ यसलाई। अनि त्यस्तै हो, अब झोला बोक्ने हिँड्ने त्यस्तै है, रमाइलो छ। ल फाइनली देख्न सक्नुहुन्छ डाँडा काँडा घुम्दै हामी आइसकेका छौँ। अनि यो ठाउँ चाहिँ अहिले हामी ठ्याक्कै भन्दा दुर्पिन डाँडा आइसकेका छौँ।
तिन डाँडा आइसकेका छौँ। अनि जसमा एकदम रमाइलो छ। आज घाम पनि नलागेको भएर होला एकदम होइन, मौसम यस्तो भएको कारणले गर्दा पनि। ल फाइनल गाइड देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँबाट हिँडिसकेका छौँ। यो यहाँबाट चाहिँ फेरि हामी हाम्रो टोली अगाडि लागिसकेको छ, देख्न सक्नुहुन्छ यहाँनिर। अनि सबैले आफ्नो भारी बोकेर ट्याक्क भारी बोकीवरी ट्याक्क हिँड्नु भएको छ है, देख्न सक्नुहुन्छ पुरै। म पनि एकछिनै यहाँ फोटो सेसन हुँदैछ, देख्न सक्नुहुन्छ। हामी चाहिँ अझै हिँडेको हिँडै छौँ, अझै पुगेको छैनौँ। अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ रोडमै हिँडिरहेको छौँ। कहाँको यहाँ सल्लाहघारीमा आइपुगिसकेको छौँ। हिँडेको हिँडै हिँडेको हिँडै, अब अझै 1 घन्टा चाहिँ हामी लगातार हिँडेको हिँडै गर्नुपर्ने हुन्छ। अनि म तपाईँलाई यो चाहिँ एकदम रमाइलो भइरहेको छ, हिँड्न पनि मजा भइरहेछ क्या, एकदम घाम लागेको छैन नि त, एकदम मौसम यस्तो होइन, अनि रमाइलो छ है, रमाइलो छ। आज घाम नलागेको कारणले गर्दाखेरि चाहिँ एकदम मजा भइरहेछ। गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ यो देउराली भन्ने ठाउँमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ यी देउराली भन्ने ठाउँ ठ्याक्क आइसकेका छौँ। उहीँ आइपुगिसकेको छ नि त केटाहरू। अनि ठ्याक्कै देउरालीसम्म आइसकेका छौँ। अब यहाँदेखि हामी चाहिँ जङ्गल छिर्छौँ, यहाँदेखि उता देख्न सक्नुहुन्छ यहाँ यो देउराली अरे है, मलाई पनि खासै थाहा छैन। अब हामी यहाँ बस्छौँ, अनि त्यसपछि यहाँदेखि हामी देख्न सक्नुहुन्छ यता जान्छौँ। अनि यहाँनिर चाहिँ अब सामान ट्याक्क राख्नुपर्ने हुन्छ है, देख्न सक्नुहुन्छ ट्याक्क ट्याक्क राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ राखिसकेपछि अब हामी देख्न सक्नुहुन्छ एकदम राम्रो रहेछ हौ यहाँ जङ्गल चाहिँ ट्याक्क रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो देउरालीको मेन ऊ होला जस्तो लाग्छ मलाई, किनभने यहाँनिर ट्याक्क सबले चढाइरहेको छन्, म पनि चढाइरहेको छु। अनि ढोग्नुपर्ने हुन्छ। ल देख्न सक्नुहुन्छ। अनि चाहिँ अब हामी यहाँ गइसकेका छौँ। अनि यहाँ देउरालीदेखि पनि हामी अब चाहिँ अझै गाउँतिर छिरेको जस्तो मलाई लाग्छ। अनि देख्न सक्नुहुन्छ एकदम जङ्गल, यो यसको रुख चाहिँ मलाई थाहा छैन, तर एकदम राम्रो रहेछ। अब यहाँबाट चाहिँ हाम्रो टोली लागिसकेको छ उँधोतर्फ है, एकदम रमाइलो भइरहेछ। अब किनभने चाहिँ यस्तो अब कहिले पनि यसरी हिँडेको थिएन, अनि नयाँ ठाउँ नयाँ अनुभव होइन, रमाइलो छ है। अनि केटाहरू चाहिँ कोही आउनु पर रेडी हुँदैछन्। अनि हामी चाहिँ झर्दै नै छौँ। याङजुङ ठ्याक्क आइसकेको छौँ। याङजुङको चाहिँ गाउँ देख्न सक्नुहुन्छ ठ्याक्क यता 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 खासै केही पनि यसो अब पहिलो दिन र अब नयाँ ठाउँमा गर्दा चाहिँ ठिक ठिकै लाग्यो होइन, एकदम जाडो जाडो हुँदो रहेछ। अनि त्यही हो। अनि गाउँतिर आइसकेका छौँ, उता जङ्गलै जङ्गल। अनि हामी अझै पनि पुगिसकेका छैन। खाजा खाँदा चाहिँ हामी अहिले हिँड्दैछौँ, अझै पनि पुगिसकेका छैन। 2 बजिसक्यो, बिहान पनि हामी पुगेका छैनौँ। यी जङ्गलै जङ्गल, काहीँ गाउँ छैन है अघि होइन। त्यही छ, अब हिँड्दैछौँ, अझै पनि पुगिसकेका छैनौँ। 2 बजिसकेको छ, त्यही पनि पुगिसकेको जो एकदम स्ट्यान्ड आइसकेको छौँ। ल ल हामी चाहिँ अब स्ट्यान्ड आइसकेका छौँ, देख्न सक्नुहुन्छ। यी ट्याक्क कडाहरू भयो, खाजा साजा खाइवरी हिँडिसकेको छौँ। देख्न सक्नुहुन्छ उ पर छ नि, यो चाहिँ इलाका हो, ट्याक्क आइसकेको छौँ। अनि हामी अब जाँदैछौँ त्यहाँनिर। आम्मा यहाँ त एकदम पोखरी रहेछ यार, ट्याक्क ओ डुब्ला चाहिँ केटा। अनि देख्न सक्नुहुन्छ जाँदैछौँ, ठ्याक्कै पुगिसकेको छौँ। म तपाईँहरूलाई देखाउने छु भित्र छिरेर है, तर भित्र भिडियो गर्नु नदिएला, त्यो पनि गर्ने प्रयास गर्नेछु है। र प्रहरी चौकी देख्न सक्नुहुन्छ ट्याक्क हाम्रो टोली चाहिँ आइसकेको छ, उपर बोर्ड देख्न सक्नुहुन्छ, ट्याक्क आइसकेका छौँ है, देख्न सक्नुहुन्छ। यी प्रहरी चौकी यहाँ छ, देख्न सक्नुहुन्छ। है त्यहाँबाट आइसकेको छौँ है। अब यहाँनिर छिर्नुहुन्छ भन्ने हुन्छ, के हुन्छ म तपाईँलाई भित्र देख्न सक्नुहुन्छ। ओयाजुङको पुलिस चौकीमा आइसकेको छौँ। अनि म चाहिँ यता ट्याक्क जुत्ता सुत्ता खोलेर ट्याक्क बसिरहेको छु। यहाँ छ चौकी तल छ, अझै पनि अरू आउँदैछन्। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो पार्टी रहेछ, त्यसपछि यहीँ रहेछ हेर्नु च्यान है, कस्तो क्या। अब यहीँ छ च्यान, यहीँ छ पुलिस स्टेसन, एकदम अचम्मको रहेछ। देख्न सक्नुहुन्छ यो चाहिँ च्यान रहेछ यहाँनिर ट्याक्क। यहाँ त तर्साउँछ होला हौ माटो पनि भित्र है।
अनि यहाँ रहेको छ पुलिस स्टेसन। आजको लागि यति नै। कस्तो लाग्यो मेरो भ्लग भनिदिनु होला भन्दै म आजको लागि बिदा हुन चाहन्छु। Bye bye.